नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। आइपिओ लटरीको चिट्ठा जस्तै हो, यदि पर्यो भने मनग्गै फाइदा हुने गर्छ। केही दिन अगाडि मात्र 100 रुपियाँमा आइपिओ जारी गरेको इमर्जिङ नेपालको अहिले दोस्रो बजारको मूल्य 298 रुपियाँ रहेको छ। यति छोटो समयमा यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई 3 गुणासम्म प्रतिफल दिइसकेको छ। त्यसैले खाना खान बिर्सिन सकिन्छ, तर आइपिओ भर्न कहिले पनि भुल्नुहुन्न। र लघुवित्त कम्पनीहरूको आइपिओ कुरा गर्दा महिला लघुवित्त, जीवन विकास लघुवित्त यी कम्पनीहरूको आइपिओले आफ्ना लगानीकर्ताहरूलाई मालामाल बनाएका थिए। लगानीकर्ताहरूको 1000 रुपियाँलाई 50,000मा परिणत गरेको थियो। र यस्तै 3-4वटा लघुवित्त कम्पनीहरूको आइपिओ आउन लागेको छ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई ती कम्पनीहरूको बारेमा छोटकरीमा जानकारी दिन जाँदैछु र त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो कम्पनी नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यस कम्पनीले फागुन 11 गतेदेखि लिएर फागुन 15 गतेसम्म 8,28,750 किता साधारण सेयरको बिक्री खुला गरेको थियो र त्यस्तै आज फागुन 24 गते दिउँसो 1 बजेतिर यस कम्पनीको आइपिओको बाँडफाँड हुनेछ। यस कम्पनीको आइपिओ जम्मा 77,456 जना आवेदकले 10-10 किताको दरले पाउनुहुनेछ र यीमध्ये 3 जना आवेदकले थप 1 किता पाउनुहुनेछ। आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासमा यस लघुवित्तले एकदम राम्रो प्रगति गरेको छ। आइपिओ निष्कासन पश्चात यस लघुवित्तको चुक्ता पुँजी 26 करोडसम्म पुग्नेछ भने हाल यस लघुवित्तको जगेडा कोषमा 54 करोड 3 लाख रुपियाँ रहेको छ। दोस्रो त्रैमाससम्म यस लघुवित्तले जम्मा 10 करोड 73 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ भने वार्षिक प्रति सेयर आम्दानी 124 रुपियाँ रहेको छ। त्यस्तै कम्पनीको प्रति सेयर नेटवर्थ 413 रुपियाँ 94 पैसा रहेको छ। आइपिओ निष्कासन पश्चात यस कम्पनीको अर्निङ पर सेयर र नेटवर्थ केही हदसम्म घट्नेछ, तैपनि कम्पनीले भविष्यमा आफ्नो अर्निङ पर सेयर र नेटवर्थ चाहिँ मेन्टेन गर्ने प्रक्षेपण गरेको छ। दोस्रो बजारमा यस कम्पनीले नेप्सेबाट पहिलो कारोबार गर्नको लागि 260 रुपियाँ 84 पैसादेखि लिएर 782 रुपियाँ 52 पैसासम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ। कम्पनीको फन्डामेन्टल चाहिँ एकदम राम्रो छ र लगानीकर्ताहरूलाई पनि लिस्टिङ गेन चाहिँ राम्रै हुनेछ। त्यसैले यस कम्पनीको आइपिओ पाउनुहुने भाग्यमानी लगानीकर्ताहरूलाई हाम्रो तर्फबाट अग्रिम बधाई तथा शुभकामना। अर्को तीनवटा एकदम राम्रो राम्रो लघुवित्त कम्पनीहरूको आइपिओ आउन लागेको छ। तीमध्ये पहिलो कम्पनी सिवाइसी नेपाल लघुवित्त रहेको छ र यस लघुवित्तले आइपिओ निष्कासन गर्नको लागि सेबनमा आवेदन बुझाइसकेको छ भने आइपिओको बिक्री प्रबन्धकमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ। यस लघुवित्तले जम्मा 3,95,336 किता साधारण सेयरको बिक्री खुला गर्नेछ र आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमाससम्म यस लघुवित्तले 5 करोड 81 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। त्यस्तै यस लघुवित्तको चुक्ता पुँजी 8 करोड 21 लाख रुपियाँ रहेको छ र जगेडा कोषमा यस लघुवित्तको 25 करोड 71 लाख रुपियाँ रहेको छ। त्यस्तै वार्षिक प्रति सेयर आम्दानी 141 रुपियाँ 68 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 413 रुपियाँ 12 पैसा रहेको छ र नेटवर्थ पनि एकदम हाई छ। अब पछिल्लो केही वर्षमा यस लघुवित्तको नेटवर्थ 400 भन्दा तल हुन सक्छ, तैपनि यदि 300 पनि नेटवर्थ भयो भने यस लघुवित्तले नेप्सेबाट पहिलो कारोबार गर्नको लागि 300 देखि लिएर 900 सम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ, जुन कि एकदम राम्रो ओपनिङ प्राइस रेन्ज हो र कम्पनीको अर्निङ पर सेयर र नेटवर्थ एकदम राम्रो छ, जसले गर्दा दोस्रो बजारमा यस लघुवित्तको मूल्य राम्रै लेभलसम्म पुग्ने अनुमान गर्न सकिन्छ। त्यस्तै अर्को राम्रो लघुवित्त उपकार लघुवित्त रहेको छ र यस लघुवित्तले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाइसकेको छ र आइपिओको बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट लिमिटेड रहेको छ। यस लघुवित्तले जम्मा 2,66,250 किता साधारण सेयर निष्कासन गर्नेछ र आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासमा यस लघुवित्तले 1 करोड 88 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ र चुक्ता पुँजी 4 करोड 20 लाख रुपियाँ रहेको छ भने जगेडा कोषमा यस लघुवित्तको 14 करोड 58 लाख रुपियाँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस लघुवित्तको रिजर्भ पेड अप क्यापिटलभन्दा धेरै छ र त्यस्तै वार्षिक प्रति सेयर आम्दानी 79 रुपियाँ 43 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 447 रुपियाँ 17 पैसा रहेको छ। अब पछिल्लो केही वर्षमा यस लघुवित्तको पनि प्रति सेयर नेटवर्थ 400 प्लस नभए पनि 300 प्लस चाहिँ स्योर नै होला र त्यो अनुसार यस लघुवित्तले पनि 900सम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ, जसले गर्दा लगानीकर्ताहरूलाई पनि यो कम्पनीको आइपिओबाट लिस्टिङ गेन राम्रै हुनेछ। त्यस्तै अर्को राम्रो लघुवित्त धौलागिरी लघुवित्त रहेको छ, तर यस लघुवित्तले आइपिओ निष्कासन गर्नको लागि हालसम्म सेवनमा आवेदन बुझाएको छैन। तर आइपिओ निष्कासन गर्नको लागि सनराइज क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ। यस लघुवित्तले जम्मा 3 लाख कित्ता साधारण सेयर निष्कासन गर्नेछ र आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासमा यस लघुवित्तले 2 करोड 15 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो र हाल यस लघुवित्तको पेड अप क्यापिटल 7 करोड रहेको छ र त्यस्तै जगेडा कोषमा 10 करोड 53 लाख रुपियाँ रहेको छ। यस लघुवित्तको वार्षिक प्रति सेयर आम्दानी 61 रुपियाँ 45 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 250 रुपियाँ 44 पैसा रहेको छ। यी तीनवटा लघुवित्त एकदम राम्रो लघुवित्त छ र दोस्रो बजारमा यी लघुवित्तहरूको मूल्य महिला लघुवित्त, जीवन विकास लघुवित्त जस्तै पुग्न सक्ने अनुमान गर्न सकिन्छ। अब यसपछि अरू दुईवटा लघुवित्तले पनि आइपिओ निष्कासन गर्नेछ, तर ती लघुवित्तहरूको अर्निङ पर सेयर र नेटवर्थ एभरेजमा रहेको छ। आदर्श लघुवित्तले आइपिओ निष्कासन गर्नको लागि सेवनमा आवेदन बुझाइसकेको छ र यस लघुवित्तको आइपिओको बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट रहेको छ। आदर्श लघुवित्तले जम्मा 60,000 कित्ता साधारण सेयर निष्कासन गर्नेछ र आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको आधारमा यस लघुवित्तको वार्षिक प्रति सेयर आम्दानी जम्मा 21 रुपियाँ रहेको छ र त्यस्तै प्रति सेयर नेटवर्थ 154 रुपियाँ रहेको छ र जगेडा कोषमा जम्मा 76 लाख रुपियाँ रहेको छ। र यसपछि अर्को लघुवित्त अभियान लघुवित्त रहेको छ। अभियान लघुवित्तले हालसम्म आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाएको छैन, तर आइपिओको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरिसकेको छ। जीवन विकास लघुवित्तपछि अभियान लघुवित्तले धेरै कित्ता आइपिओ निष्कासन गर्नेछ। अभियान लघुवित्तले जम्मा 9,75,000 कित्ता साधारण सेयर निष्कासन गर्नेछ र आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको आधारमा यस लघुवित्तको वार्षिक प्रति सेयर आम्दानी 18 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 114 रुपियाँ 46 पैसा रहेको छ र रिजर्भमा जम्मा 2 करोड 20 लाख रुपियाँ रहेको छ। अब यी दुईवटा लघुवित्तको फाइनेन्सियलहरू ठिक ठिकै छ र प्रायःजसो लघुवित्त कम्पनीहरूको आइपिओ 2000सम्म पुग्ने गर्छ र जहाँसम्म मलाई लाग्छ, यी दुईवटा लघुवित्तको पनि दोस्रो बजारको मूल्य 2000सम्म नै पुग्न सक्ने प्रबल सम्भावना रहेको छ। तर माथिको चारवटा लघुवित्तको बजार मूल्य 2000 माथि पुग्न सक्ने प्रबल सम्भावना रहेको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। हजुरहरूले गर्नुभएको लाइक र सब्सक्राइबले गर्दा हामी नयाँ नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।